हिजो माइतीघर मण्डलाबाट निकोलस भुसाललाई गिरफ्तार गरेछ, प्रहरीले समातेछ, क्र्याप झ्याप पारेछ। हो, साँच्चै हो, यही हो सरकारको काम, यस्तै गर्नुपर्छ। यही व्यथितिबाट आजित भएर जेनजी पुस्ताहरूले विद्रोह गरे। 75 जना जेनजी युवा पुस्ताहरूले आफ्नो ज्यानको बलि दिए। अहिले पनि सयौँजना हस्पिटलको बेडमा छन्। कुरा एकछिन यसलाई यतातिर थाती राखौँ। जनयुद्धकालमा झन्डै 10 वर्षको लामो सङ्घर्ष आखिर के का लागि थिए? बोल्न पाउनुपर्छ भनेर गरेको होइन माओवादीले, आखिर गर्यो र सकियो। निर्वाचन पनि राम्रै मतले जितेर आयो। उनीहरूका कुराहरू कहाँ गए? बोल्न पाउनुपर्छ, जनताले आवाज खुलेर गर्न पाउनुपर्छ भन्ने माओवादीका सिद्धान्त होइन। त्योभन्दा पहिलाका राणाकालीन शासनमा पनि राणाकालीनहरूलाई यसरी नै हटाइएका थिए। के कारणले हटाइयो भन्दा जनताका आवाज जनतामा हित भए भनेर हटाइएका हुन्। पञ्चायती व्यवस्थामा पनि त्यसरी नै फालिए र हुँदाहुँदै लोकतन्त्रमा पनि जनताको गला थिच्ने काम स्पष्ट भइरहेको छ। जनतालाई नै मारेर अहिले पनि ठुला कुरा गर्नेहरू खुलेआम दौडिरहेका छन्। यो मार्नु गलत हो भनेर आवाज उठाउने निकोलस भुसाल जस्ता मानिसहरूलाई क्र्याप झ्याप पार्ने काम सरकारबाट भएको छ। केपी सरकार भन्दा पनि अहिलेको सरकार, अन्तरिम सरकार, जुन जेनजी पुस्ताले आफैले रोजेर ल्याएको सरकार कति निर्दयी रहेछ, यो कुरा स्पष्ट हुन्छ कि हुँदैन? तपाईँलाई के लाग्छ? तपाईँलाई जस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोस्।